सेम बिरालो छ है साथीहरू हैन। Hello everyone, welcome to my YouTube channel. स्वागत छ हजुरहरूलाई आजको न्यू भ्लगमा। साथीहरू, आज फेरि पनि मैले एउटा नयाँ ठाउँको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथीहरू, आजको भिडियो चाहिँ यहाँको बस स्टेसन, यहाँको सपिङ मल देखाउने छु तपाईँहरूलाई म, यहाँको पार्कहरू। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ अब ठ्याक्कै बस स्टेसन आइपुग्न लाग्यो होइन। यो ट्रेन स्टेसन हो। यो चाहिँ पोर्चुगलको राजधानी लिस्बनको ओरेन्ते भन्ने ठाउँ हो। यहाँ चाहिँ ठुलो ठुलो सपिङ मलहरू पनि छ, होटल छ। होटल हो यो ट्रेन स्टेसन। यो चाहिँ ट्रेन स्टेसन। यो मुनि यहाँ चाहिँ बस स्टेसन हो। योभन्दा मुनि चाहिँ फेरि यहाँ यही मुनि अन्डरग्राउन्डमा मेट्रो स्टेसन छ है साथीहरू। म त्यहाँ पनि गएर तपाईँलाई देखाउँछु। यो चाहिँ बस स्टेसन हो साथीहरू। यो अन्डरग्राउन्डमा मेट्रो स्टेसन छ। यहाँबाट फेरि सपिङ मल पनि यो भित्रै छ। यसको ठिक पछाडि हाम्रो नेपालको झन्डा पनि फरफराइरहेको छ पार्कमा। म देखाउने छु तपाईँहरूलाई। हेर्नु साथीहरू, बस पार्क यही हो, ओरेन्ते बस पार्क। यहाँबाट ठिक मुनि चाहिँ अब मेट्रो स्टेसन छ। यहाँ उँधो मेट्रो स्टेसन चाहिँ यहाँबाट उँधो जानु छिर्नुपर्छ साथीहरू, अन्डरग्राउन्डमा। यो चाहिँ सपिङ सेन्टर यो भित्र हो साथीहरू। यो भित्र धेरै ठुलो सपिङ सेन्टर छ यो। ल साथीहरू, म चाहिँ ठ्याक्कै बस पार्कमा छु होइन। यो चाहिँ बस पार्क हो। यहाँ चाहिँ साथीहरू बसबाट सर्लक्क झरेर केही तपाईँहरूलाई भोक लाग्यो भने यहाँ टक्क पैसा हालेर खानेकुराहरू, स्न्याक्सहरू, सफ्ट ड्रिङ्कहरू, पानीहरू पिउन सक्नुहुन्छ। यहाँबाट निकालेर पिउन सक्नुहुन्छ तपाईँहरूले। यो माथि बस पार्क, यसकै मुनि फेरि ठ्याक्क मेट्रो स्टेसन छ। अब यहाँबाट अन्डरग्राउन्डमा। ट्रेन स्टेसन माथि, यो चाहिँ मेट्रो स्टेसन हो। यहाँबाट उता सुपर मार्केट उता छ। यहाँबाट उँधो चाहिँ मेट्रो स्टेसन हो। साथीहरू, यो मेट्रो पास चाहिँ यो मेसिनबाट निकाल्न सकिन्छ होइन। यहाँ निकाल्दै हुनुहुन्छ कोही साथीहरूले। यो मेट्रो पास बनाएर चाहिँ यहाँबाट भित्र इन्ट्री गर्ने, पछाडिबाट बाहिर आउने जाने यहाँबाट हो। यो चाहिँ यहाँबाट इन्ट्री भएपछि चाहिँ मुनि अन्डरग्राउन्डमा मेट्रो छ। माथि बस पार्क, मुनि अब यस्तो सपिङहरू, मार्केटहरू, स्टलहरू रहेको छ। सपिङ मल चाहिँ यस्तो रहेको छ है साथीहरू, मजाले। यो चाहिँ कन्टिनेन्टे हो। यो भित्र चाहिँ खाने सामानदेखि लिएर पिउने सामानदेखि लिएर सब नुनदेखि लिएर सुनसम्म पाइन्छ साथीहरू यो भित्र। लत्ता कपडाहरू, खाने चिज यता धेरै टाढो, धेरै ठुलो छ यो मार्केट। कन्टिनेन्टे सुपर मार्केट यो पनि। भित्र सब चिज पाइन्छ, यो प्लान्टहरू, यो दुबो हो, हाल्ने औषधिहरू, सब चिज, ग्लोभ्स, सबै करेसबारीमा काम गर्ने औजारहरू पनि पाइन्छ, सब चिज। यो त सब सामानहरू हेर्नुहोस् सबै। यो फलफुल, चाउर, यो राहुल, बनाना, आलु, प्याजहरू सब यता छन्। यो सकरखण्डा, यो फर्सी, यो चाहिँ रेडिमेड भयो, फ्रिजमा काटेको सागहरू। यो डल्ले मुला, भेन्डीहरू, काउलीहरू यता छ, बन्दा काउली, ब्रोकाउली। बुकहरू पढ्ने हो भने लाइब्रेरी पनि यतै छ है साथीहरू। अनेक किसिमको बुकहरू पाइन्छ। मैले चाहिँ जेरो, मैले चाहिँ केही पनि किनेन साथीहरू। अब त्यसै फर्किन्छु म चाहिँ। म यसो भिडियो बनाउन मात्रै आएको हो। र साथीहरू, सपिङ मल यही हो होइन, यो 3 फ्लोरको छ। यो भित्र चाहिँ तपाईँहरूले जे पनि किन्न सक्नुहुन्छ, रेस्टुरेन्टदेखि लिएर जुत्ता चप्पल, लाउने जे चिज लाउने खाने, एक पैसादेखि लिएर अरबौँ रुपियाँसम्मको सामान किन्न सक्नुहुन्छ तपाईँहरूले यो भित्र। ओरिएन्टको यो चाहिँ ठुलो सपिङ सेन्टर हो। यो चाहिँ सबै रुफटप रेस्टुरेन्ट हो साथीहरू होइन। यहाँ ठिक्क यो झन्डा चाहिँ यहाँ पछाडि छ। यहाँ केबुल कार पनि रहेछ योभन्दा बाहिर। म त्यहाँ त लिएर जान्छु तपाईँहरूलाई। ल, म चाहिँ अलरेडी बाहिर निस्किसकेको छु। झन्डा भएको ठाउँ चाहिँ यहाँ हो साथीहरू होइन। यहाँ हाम्रो नेपालको झन्डा पनि छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ होटलै हो साथीहरू, यो क्यासिनो हो, ट्विन छ यहाँ। यो चाहिँ इन्टरनेसनल कहिलेकाहीँ उनीहरूको के के मिटिङहरू हुँदाखेरि यसभित्र हुने रहेछ। यहाँ चाहिँ विभिन्न देशको। साथीहरू, म चाहिँ झन्डा भएको ठाउँमा जाँदैछु। हाम्रो नेपालको झन्डा कहाँ छ त्यहाँ जाँदैछु। यहाँ चाहिँ विभिन्न राष्ट्रका झन्डाहरू छन्। म मार्केट सपिङ मलबाट अलरेडी निस्किसकेँ। यो आफ्नो आफ्नो देशको झन्डा छन् यहाँ। म हजुरहरूलाई हाम्रो नेपालको झन्डा पनि देखाउनेछु। यहाँ चाहिँ एउटा आर्ट रहेको छ बिरालोको। केबुल कार देख्न सक्नुहुन्छ तपाईँहरूले पर। सेम बिरालो छ है साथीहरू, होइन? यो चाहिँ सबै डस्टबिनको त्यो रबरको भाँडाको हो साथीहरू। मान्छेको आर्ट कला हेर्नुहोस्। तपाईँलाई अब हजुरहरूलाई म हाम्रो नेपालको झन्डा फरफराएको ठाउँमा लिएर जानेछु। यो चाहिँ ओरेन्तेमा हो। नेपालको रातो झन्डा फरफराउँदैछ, हाम्रो देशको नेताहरू गफ लडाउँदैछ। साथी देख्नु मजाले फरफराइरहेको छ नेपालको शान हो नेपाल। तपाईँहरूले यो ठाउँमा चाहिँ विश्वभरिको झन्डा रहेको छ साथीहरू, हाम्रो नेपालको पनि छ। देख्न सक्नुहुन्छ तपाईँले। कति सुन्दर छ ट्विन्स बिल्डिङ। म फेरि एकचोटि जुम गरेर देखाउनेछु तपाईँहरूलाई। साथीहरू, यहाँ चाहिँ केबल कार देख्न सक्नुहुन्छ तपाईँहरूले। यो ओरेन्तेको यो भएको। यो चाहिँ मिरेट होटेल। ल साथीहरू, यो ओरेन्तेको सपिङ सेन्टर, यो ओरेन्तेको क्यासिनो, ओरेन्तेको केबल कार। साथीहरू, भिडियो कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। केबल कार देख्न सक्नुहुन्छ तपाईँले यहाँ। यहाँ चाहिँ पर धेरै लामो पुल छ, त्यो पुलको भिडियो चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। हस् त साथीहरू, धेरै धेरै धन्यवाद।